मर्नुभयो भने कसले भोगिदिन्छ र भन्ने हो भने सम्झाउने भने अलिअलि सम्झिन्छ, ओहो म त यो शरीर रहेनछु, भोग्नेवाला त कोही अर्को रहेछ भनेर चिन्तन गर्दछ अनि सूक्ष्म शरीरमा गएर बदलिन्छ। हो, सूक्ष्म शरीरलाई पनि एक दिन म होइन भनिदियो भने मुक्ति भयो त्यसको। भगवान शङ्कराचार्यलाई गएर भन्दछन् कि व्यक्तिहरूले, भगवान तपाईँले मैले थोरै भन्छु, मुमुक्षुहरूलाई धेरै उपनिषद छन्, धेरै दर्शन छन्, धेरै पुराणहरू छन्, ती सबै मुमुक्षुले पढेर सक्दैन, म एकदमै थोरै उपदेश दिन्छु भनेर भगवान शङ्कराचार्यले प्रतिज्ञा गर्नुभएको। भन्दा भन्दै तपाईँले धेरै चिज भन्नुभयो, हामी त अझै अल्लमल्ल पऱ्यौँ। हो, मेरो आयु पनि धेरै छैन, जम्मा 16 वर्षको आयु हो, 16 वर्षपछि थपिएको, जम्मा 16 वर्षको आयु हो, 8 वर्ष त पढ्दा पढ्दै गयो, जम्मा 8 वर्षको आयुमा मैले के पो भन्न सक्छु र धेरै भन्न सक्दिनँ भनेर थोरै निरूपण गर्नुभएको कि भगवान्ले। गीता जस्तो परम पावन पुस्तकमा टीका लेख्न बस्दाखेरि पनि भ्याउँदिनँ भनेर दोस्रो अध्यायबाट सुरु गर्नुभयो।
त्यो पनि 11 श्लोक।
हजुर, 11 श्लोकबाट भ्याइ नभइसक्यो मलाई। हामी जस्तो ढुक्क 100 वर्षको आयु लिएर अथवा 50-60 वर्षको आयु लिएर आउनुभएका के के गर्नुहुन्थ्यो होला? 8 वर्ष त के गर्दै गयो, पढ्दा पढ्दै गयो हो। अब बचेको छ जम्मा 8 वर्ष, अब के पो गर्न सक्छु र भनेर उहाँले के गर्नुभयो भने, हे मुमुक्षु हो, तिमीहरूले भ्याउँदैनौ सम्पूर्ण चिज पढेर जानेर बुझेर, त्यही भएर तिमीहरूको लागि म सार तत्त्व मात्र निरूपण गर्दछु, मेरो कुरा सुन भनेर भगवान्ले दशोपनिषद गीता र ब्रह्मसूत्र तपाईँलाई सुनाउनु भएको छ। हो, अनि त्यति थोरै भन्दा भन्दा पनि हामीलाई धेरै भयो, मेसै पाइएन। कहीँ के भन्नुभएको छ, कहीँ के भन्नुभएको छ, कहीँ के भन्नुभएको छ, हामी अल्मल्लायो भक्त। अनि भक्तले गएर सोध्दछ, भगवान् तपाईँका भाषा पनि अल्मलाउने जस्ता भए, धेरै भए, थोरै भन्दा भन्दै के भयो, धेरै भयो। एउटा चिज भन्नुहोस् तपाईँले जसको नाश हुँदाखेरि मोक्ष हुन्छ, कस्यास्ति नाशे भनेर सोध्यो कि भन्दाखेरि भगवान्ले एउटै उत्तर दियो, मनसो हि मोक्ष। जुन दिन मनलाई म होइन भनिदिनु भयो त्यो दिन तपाईँको मुक्ति भयो। सबभन्दा धेरै अल्झाएको त हामीलाई कसले हो? मनले हो। हो, अन्नले बरु त्यति धेरै अल्झाउँदैन। हामीले यति विभत्स रूपको चिन्तन गरिदिएका थियौँ, अन्न छ्याछ्या भन्न थालेको थियो त्यसले, होइन र? यो शरीरको हामीले यति घृणित चिन्तन गरेका थियौँ, यति निन्दनीय चिन्तन गरेका थियौँ, यति घिनलाग्दो चिन्तन गरेका थियौँ, अन्नमय कोष त उसले के भन्न थालेको थियो, छी भन्न थालेको थियो। सजिलो रहेछ अन्नमय कोषबाट निकाल्नलाई। प्राणमय कोषमा पनि हामीले भावनात्मक व्याख्या गरेका थियौँ। हो, परमात्माले तपाईँको लागि कति गरेको छ ल हेर्नुहोस्, रात दिन खटिरहेको छ भनेर हो अलिकति निकालेका थियौँ, तर मनबाट निकाल्न त जो तैले सक्दैन। हो, त्यही भएर सबभन्दा गाह्रो फड्किनलाई, हिँड्नलाई गाह्रो के छ भने मनबाट अगाडि बढ्नलाई गाह्रो छ। त्यही भएर मनलाई रोक्नको लागि धेरै साधन बताइएको छ शास्त्रमा, कसरी रोक्ने मन, होइन? हिजो प्रसङ्ग आएको थियो, सबैभन्दा गाह्रो छ मन रोक्नलाई। अनि तपाईँले भन्नुहुन्छ मन रोक भनेर कसले भनेका थिए? अर्जुनले। दुनियाँमा सबैभन्दा गाह्रो काम के छ? मनलाई रोक। बरु प्राण रोक्न त्यति गाह्रो छैन कि, सानो एउटा के रसी किनेर ल्याए प्राण रोकिन्छ, होइन? सानोतिनो दबाई किनेर ल्याउने भने प्राण रोकिएला, तर मन त त्यसो गरेर पनि रोकिँदैन कि रोकिन्छ? त्यही भएर दुनियाँमा सबैभन्दा गाह्रो काम छ मन रोक्नलाई। अनि तपाईँ भन्नुहुन्छ मन रोक भन्नुहुन्छ, यो त सम्भवै छैन भगवान् भनेर हिजो अर्जुनले के गरेका थिए भन्दाखेरि भगवान्ले भन्नुभएको थियो, एकदमै सही कुरो भन्यौ तिमीले। दुनियाँमा सबैभन्दा धेरै रोक्न गाह्रो छ भने कसलाई छ? मनलाई छ। माला समातेको बेला अनुभव गर्नुहोस्, शरीरलाई रोक्न त्यति सजिलो छैन कि ताला चाबी लगाइदिनु भने शरीर रोकिन्छ, प्राणायाम गरिदिनु भने प्राण रोकिएला, बुझ्नुभयो? तर मनलाई रोक्ने कसरी हो? एकदमै हावै नघुस्ने कोठा गएर बसे पनि मन त कि रोकिन्छ र? रोकिँदैन हो। निवात दीपवच्चित्तम, भगवानले भन्नुहुन्छ यस्तो दियो जस्तो बनाऊ मनलाई जसमा हावा चलेको छैन, जलेको त छ तर चञ्चल भएको छैन कि हल्लिएको छैन। हावा चलेको बेला दियो कस्तो हुन्छ? त्यस्तै प्रकारले मन पनि हाम्रो यता र उता, उता र यता, यता र उता गरेको छ कि छैन? भगवानले भन्नुहुन्छ निवात दीपवच्चित्तम। निवात भनेको हावा नभएको ठाउँमा जसरी दियो रहन्छ त्यस्तै प्रकारले मनलाई एकटक बनाऊ हो। एकदमै सजिलो छ मनलाई एकटक बनाउनलाई, किनकि मनमा त्यो खुबी छ, सामर्थ्य छ। हिजो हामीले जिस्काउने कोसिस मात्रै गरेको थिएँ मैले। दुनियाँमा सबैभन्दा जति पनि परमात्माबाट सृष्टि भयो नि, तिनीहरू सबै चिजभन्दा मन एक नम्बरको छ। मन, बुद्धि, चित्त, अहङ्कार, सर्टकटमा भन्दाखेरि मन भन्छौँ हामीले यसलाई। परमात्माले जति चिज बनाउनु भयो ती सबै चिजभन्दा राम्रो के छ? मन छ। किन छ चिन्तन गरौँ है। परमात्माले अपञ्चीकृत पञ्चमहाभूत बनाउनु भयो। अब यो वेदान्तको भाषा हो। पृथ्वी, जल, तेज, वायु, आकाश बनाउनु भयो। हामीले भनेका छौँ तस्मात् वा एतस्मात् आत्मनः आकाश सम्भूत इत्यादि इत्यादि। आकाशबाट वायु, वायुबाट तेज, तेजबाट जल, जलबाट पृथ्वी। यो अपञ्चीकृत पञ्चमहाभूत हो कि। अपञ्चीकृत पञ्चमहाभूत भनेको कसलाई भन्दछन् भने आकाशमा 100% आकाश छ, त्यसमा अरू केही छैन, शुद्ध छ क्या। जलमा 100% जल छ, त्यसमा अरू केही पनि मिसिएको छैन। तेजमा 100% तेज छ, अरू केही मिसिएको छैन, एकदम ओरिजिनल छ, एकदमै शुद्ध छ। यसलाई भन्दछन् अपञ्चीकृत पञ्चमहाभूत हो। अनि यसैलाई हामीले के गर्दछौँ भने मिक्स गरिदिन्छौँ, अनि त्यसपछि के हुन्छ? पञ्चीकृत पञ्चमहाभूत हुन्छन् हो। पहिला परमात्माले बनाएको कस्तो थियो? शुद्ध थियो। अनि हामीले मिक्स गरेर के गर्छौँ? त्यसलाई अशुद्ध बनाउँछौँ। गाईबाट निक्लेको दुध कस्तो थियो? शुद्ध थियो। अब हामीले के के हाल्यौँ त्यसलाई र के गर्यौँ? अशुद्ध बनायौँ। त्यस्तै प्रकारले हो परमात्माबाट बनेको आकाश कस्तो थियो? शुद्ध थियो। वायु कस्तो थियो? शुद्ध थियो। यसलाई भन्दछौँ हामीले अपञ्चीकृत पञ्चमहाभूत अरे। नमिलेको, मिस्कट नभएको, परम पावन, परम पवित्र, परम शुद्ध, एक नम्बरको दुध हो भन्छ नि तपाईँलाई। एक नम्बरको दुध हुनलाई के हुनुपर्छ? केही नमिसिएको हुनुपर्छ, होइन र? त्यस्तै प्रकारले एक नम्बरको पृथ्वी हुनलाई के गर्नुपर्छ? केही नमिसिएको हुनुपर्छ। राम्रो पृथ्वी हुनलाई राम्रो दुध लिएर आइज भन्नुभएको छ तपाईँले भने के भन्नुभएको? केही नमिसाइकन ल्याइज भनेको भन्नुभएको होइन। त्यस्तै प्रकारले एक नम्बरको पृथ्वी, एक नम्बरको जल, एक नम्बरको तेज, एक नम्बरको वायु हो। यिनीहरूमा अब हेर्नुहोस्, एउटा सत्वगुण छ, एउटा रजोगुण छ, एउटा तमोगुण छ। कतिवटा गुण छन्? कुन कुन हुन्? सत्वगुण, रजोगुण अनि तमोगुण। यी तीन गुणमा चाहिँ श्रेष्ठ गुण कुन हो नि? यो पनि जानेको चिज हो, ए जान्ने रहेछ। यतापट्टि नै एकदमै शुद्ध छ के? पृथ्वी, जल, तेज, वायु, आकाश अपञ्चीकृत भएको हुनाले। अनि गुणहरूमा पनि परम पावन गुण कुन छ? सत्वगुण छ हो ती। अनि अर्को चिज, दुईटा चिज जान्नुभयो। अर्को, समष्टि राम्रो हुन्छ कि व्यष्टि राम्रो हुन्छ? समष्टि राम्रो हुन्छ कि व्यष्टि? ल भन्नुहोस् त। समष्टि राम्रो हुन्छ होइन? व्यष्टि सोचभन्दा समष्टि सोच राम्रो होइन र? वसुधा एव कुटुम्बकम यो सोच राम्रो कि म खाउँ मै लाउँ यो सोच राम्रो? वसुधा एव कुटुम्बकम यो सोच राम्रो हो कि म खाउँ मै लाउँ सुख सयलबा मोज म गरौँ भन्ने सोच राम्रो? ल भन्नुहोस्। हो, वसुधा एव कुटुम्बकम यो सोच राम्रो हो कि होइन? हो। ल, तीन चिज राम्रो बनाएँ मैले। एउटा पृथ्वी, जल, तेज, वायु, आकाश, यो किन राम्रो छ ल भन्नुहोस्? केही नमिसिएको भएको हुनाले। अनि सत्व रज तममा चाहिँ कुन गुण राम्रो छ ल भन्नुहोस्? सत्व गुण राम्रो छ होइन र? अनि समष्टि राम्रो हुन्छ कि व्यष्टि राम्रो हुन्छ ल भन्नुहोस्?
हो, समष्टि राम्रो हुन्छ। दुनियाँमा हेर्नुहोस् है, यो अपञ्चीकृत पञ्चमहाभूतबाट, मतलब शुद्ध पृथ्वी जल तेज वायु आकाशबाट समष्टिमा, व्यष्टिमा होइन है, केमा? समष्टिमा सत्वगुण धेरै हुँदा, कुन गुण धेरै हुँदा के बनेको हो? मन, बुद्धि, चित्त, अहङ्कार। मन बनेको हो कि होइन? हेर्नुहोस्, राम्रो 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 मिल्यो भने मन बन्छ हो। सबैभन्दा राम्रो चिजबाट बनेको, सबैभन्दा राम्रो गुणबाट बनेको, सबैभन्दा राम्रो भावनाबाट बनेको होइन। सबैभन्दा राम्रो चिज के छ? अपञ्चीकृत पञ्चमहाभूत होइन। अनि सबैभन्दा राम्रो गुण कुन छ? सत्वगुण। अनि सबैभन्दा राम्रो भावना कुन छ? समष्टि भावना हो कि होइन? त मन कस्तो रहेछ ल हेर्नुहोस् त। दुनियाँमा परमात्माले बनाएको जति पनि चिज छ नि, ती सबैभन्दा परम पावन भनेको के छ? मन छ। त्यही भएर भगवान्ले भन्नुहुन्छ नि, मय्येव मन आधत्स्व भनेको के हो? मलाई मन चढाऊ, अरू चढाएर त काम छैन। रत्नाकरस्तव गृहं गृहिणी च पद्मा हो। भगवान्लाई के चढाउन सक्नुहुन्छ तपाईँले? केही छैन हामीसित खुबी। किनकि धन चढाउनुहुन्छ भने उनी श्रीमती नै के छन्? घरकी मालिकनी छन्, गृहमन्त्री हुनुहुन्छ, घरकी मालिकनी छन्, अतिलाई के धन चढाउने हो? रत्नहरू तपाईँले चढाउनु होला भन्नुहुन्छ, रत्नहरू के चढाउनुहुन्छ भगवान्? रत्नाकर मतलब समुद्रमा बास छ, जहाँबाट रत्न बन्दछन् त्यहाँ नै परमात्मा बस्नुहुन्छ, घर नै परमात्माको रत्न छ, त्यहीँबाट निकालेर त्यहीँ चढाउनु भयो भने के चढाउनु भयो तपाईँले? हो, धन चढाउनु भयो भने के चढाउनु भयो? किनकि लक्ष्मीसित माग्दै परमात्मालाई दिनुभयो भने ठुलो कुरो त गर्नु भएन नि। हो, परमात्मासित नभएको र सबैभन्दा राम्रो चिज भनेको के हो? मन हो। त्यही भएर म तपाईँलाई दिन्छु, के दिन्छु भन्दा मन दिन्छु, किनकि परमात्मासित छैन कि मन, परमात्मासित के छैन। त्यही भएर रासलीला गर्दाखेरि परमात्माले के गर्नुहुन्छ? हो, मनलाई बनाउनुहुन्छ। भागवत पढ्नुभयो होला, सुन्नुभएको होला। अब रासलीलाको लागि हिँड्नुभयो परमात्मा, अनि पहिला रासलीलामा जानुभन्दा पहिला के गर्नुभयो? मनलाई बनाउनु भयो। मन छैन भगवान्सित।
मरे नभए भगवान् कसरी सृष्टि गर्छ? उहाँ फेरि खडा बस्नु।
हाम्रो मन उसको सामर्थ्य। मैले चिन्तन गरेको थिएँ अलि पहिला। हाम्रो मन छ, हो, रसमलाई खान पाए हुन्थ्यो भन्ने, परमात्मासित खुबी छ। हामीसित खुबी छैन, इच्छा मात्रै छ। परमात्मासित खुबी मात्रै छ, मन इच्छा छैन। अनि हाम्रो इच्छा परमात्माको खुबी मिल्यो भने के हुन्छ? त्यो काम हुन्छ, होइन र? बच्चासित खुबी छैन, इच्छा छ। बासित खुबी छ, इच्छा छैन। कसको काम हुन्छ त्यहाँ?
बच्चाकै काम।
बासित इच्छा छैन, खुबी छ, हो। बच्चासित इच्छा छ तर खुबी छैन। त्यो घरमा के काम हुन्छ ल भन्नुहोस्, तपाईँहरूले त अनुभव गरेको चिज
नभए पनि काम हुन्छ।
हुन्छ कि हुन्न? त्यस्तै प्रकारले परमात्मासित के छ? कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ छ परमात्मा। अनि उसित के छैन? इच्छा छैन, हो। अनि हामीसित इच्छा छ, रसमलाई खान पाए हुन्थ्यो, कहिले राजा बन्न पाए हुन्थ्यो, कहिले रानी बन्न पाए हुन्थ्यो, कहिले हिरो बन्न पाए हुन्थ्यो, कहिले स्वाध्याय सुन्न पाए हुन्थ्यो। यस्ता प्रकारको इच्छा हामीमा छन् कि छैनन्? छ। हाम्रो इच्छा अनि परमात्माको खुबी दुईटा एकै ठाउँ मिल्यो भने के हुन्छ? सृष्टि हुन्छ। बुझ्नुभयो? परमात्मासित मन चाहिँदैन कि हो। एकछिन आनन्द लिनको लागि उसले के तन मनो असृजत मनश्चक्रे, भागवतमा जानुभयो भने प्रसङ्ग आउँछ, परमात्माले मन बनाउनु भयो अथवा मनलाई परमात्माले बनाउनुहुन्छ, श्रुतिले भन्दछ। त्यही भएर परमात्मासित के छैन? मन छैन। अनि परमात्माले बनाएको सृष्टिमा सबैभन्दा राम्रो चिज के छ? मन छ। हेर्नु कति राम्रो रहेछ मन चढाउनु परमात्मालाई, हो। सबैभन्दा राम्रो चिज भनेको के रहेछ ल भन्नुहोस् त परमात्माको सृष्टिमा? यो बुझ्नुभएको बुझ्नु भएन? किन राम्रो भनेर कसैले सोध्यो भने भन्नुहुन्छ अपञ्चीकृत पञ्चमहाभूतबाट शुद्धबाट बनेको हो, अनि शुद्ध राम्रो गुणबाट बनेको, अनि परम पवित्र भावनाबाट बनेको। भावना पनि राम्रो छ, गुण पनि राम्रो छ, चिज पनि राम्रो छ।
हो। यति तीन चिजबाट त बन्छ नि। भोजन बनाउनु भयो तपाईँले, भोजनको सामग्री पनि राम्रो छ हो, अनि तपाईँको भावना पनि राम्रो, त्यहाँ राखिएका पदार्थहरू पनि राम्रा छन्, अनि भावना पनि राम्रो छ भने त्यो भोजन राम्रो मानिन्छ कि मानिँदैन? हो। भोजन त रसमलाई जस्ता राम्रो राम्रो चिज छन्, भावना नराम्रो छ भने राम्रो मानिँदैन, भावशुद्धि भन्दछन्। त्यस्तै प्रकारले परमात्मासित नभएको मन हो। हामीले मन चढायौँ भने परमात्मालाई चढ्दछ, अरू चिज चढाएर बन्दैन। त्यही भएको हुनाले अब मन यति राम्रो छ हो, यसलाई हामीले के गरेका छौँ? काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यको नालीमा डुबाएका डुबाएछौँ हो। चन्दनको दाउरो हो के? भगवान भाष्यकार ईशोपनिषदको भाष्यमा भन्नुहुन्छ, मैले उहाँ चिन्तन गरेको थिएँ, चन्दनको दाउरो हो, हिलोमा परेर कुहियो हो, बाहिर सबै कुहिएकोपनले घेरिएको छ क्या, अनि त्यसबाट खुसबु निकाल्नलाई के गर्नुपर्छ? रगड दिनुपर्छ होइन, रगड दिनुपर्छ। त्यो बाहिरको फोहोर गयो भने भित्र त चमाचम के अरे सुगन्ध छ कि छैन? हो, चन्दनको हो कि होइन दाउरो? त्यस्तै प्रकारले मन पनि कस्तो छ? राम्रो छ, तर ती बाहिर लागेका छन् छवटा परत, काम, क्रोध, लोभ, मोह, मद, मत्सर। मत्सर भनेको त बुझ्नुहुन्छ होला। एउटा हुन्छ मच्छर, हो, अर्को हुन्छ मत्सर। मत्सर र मच्छरमा धेरै अन्तर छैन कि? जसले बाहिरबाट टोक्छ त्यसलाई भन्छन्, अनि भित्रबाट टोक्छ त्यसलाई भन्दछन् मत्सर हो। त्यसको घरको तल थप्यो भने तपाईँलाई यहाँ ईर्ष्या हुन्छ नि, त्यसलाई के भन्छन्? मत्सर। भित्रबाट टोकेको टोकै गर्छ। त्यसको घर त्यो आज बजार गएकी थिए, के किनेर ल्याई, अब समस्या दिनभरि दिनभरि गयो के हो, ऊ बजार जान नहुने हो। यस्तो समस्या हुन्छ कि हुँदैन? यसलाई के भन्दछन्? बाहिरको चिजबाट बच्नको लागि त मच्छरदानो लगाउनु होला, अलाउट लगाउनु होला, तर भित्रको के जालीपल्ला लगाउनु होला, भित्रकोबाट टोकेको बच्नको लागि के गर्नुहोस्? प्राणायाम गर्नुहोस् हो। मनलाई रोक्नको लागि, भित्रको मच्छरलाई बचाउनको लागि सबैभन्दा कारगर उपाय के छ? हो, बाहिरको मच्छरबाट बच्नको लागि कारगर उपाय के छ? मच्छरदानी सबैभन्दा राम्रो त्यो हो। अलाउटहरू सकेसम्म प्रयोग नगर्नुहोस्, सकेसम्म के को प्रयोग गर्नुहोस्? मच्छरदानीको प्रयोग गर्नुहोस्। के भन्छ? झुल भन्छन् के भन्छ? झुलको प्रयोग गर्नुहोस्। भित्रबाट मच्छरले सताएको छ, त्यसबाट बच्नको लागि के गर्नुपर्दछ? प्राणायाम गर्नुपर्दछ हो। अब प्राणायाम कसरी गर्ने त नि? यसको पनि त विधि होला नि।
मूलाधार चक्रबाट चित्त ल्याउँदै
हेर्नुहोस् है, एउटा चिन्तन गरिराखौँ हामीले। मनलाई रोक्नको लागि धेरैजना व्यक्तिले धेरैवटा साधन बताउँदछ। कसैले के भन्दछन् भने मनलाई रोक्नलाई सबैभन्दा अरू अरू साधन बताउँछन् कि हामीलाई राम्रो त लाग्छ तर होइन, नयाँ नयाँ साधन खोजेका छन्। सम्प्रदायको नाम त नलिउँ मैले। तिनीहरूले भन्छन् सबैभन्दा मनलाई रोक्नको लागि दियो बालेर बस्नुहोस्, दियोलाई टकटक्ती हेर्नुहोस् भन्छन् कसैले। कसैले भन्दछन् मोमबत्ती बालेर हेर्नुहोस् इत्यादि इत्यादि, यही प्रसङ्ग आउँछ। कसैले भन्छन् तपाईँ पुरुष हुनुहुन्छ भने स्त्रीको आँखामा हेर्नुहोस्, सबैभन्दा नभन्दा नाम भन्दा हो। अनि सबैभन्दा कारगर उपाय त्यो हो कि तपाईँ स्त्री हुनुहुन्छ भने पुरुषको आँखामा हेर्नुहोस्, मन एकदमै परम पावन, के अरे एकदमै छिटो नियन्त्रण हुन्छ भनेर नयाँ नयाँ साधन खोजेका छन्। ती सबै राम्रो लाग्ने तर शास्त्रीय होइन हो। पुरुषको आँखामा हेरेर स्त्रीको आँखामा हेरेर यदि मन शान्त हुन्थ्यो भने कोही पनि बेवकुफ थिएनन्, ऋषि महर्षिहरू जङ्गल गएर भजन गर्दैनथे। कि गर्थे र? कि बेवकुफ भएर नजानेर हो र?
आज आएका यिनीहरूले के भन्छन् भने त्यसरी मन शान्त हुँदै हुँदैन, मन शान्त गर्न त सबभन्दा राम्रो उपाय यो हो। अरू पनि छन् भन्न लागेकै छैनन् हो, तर हामीले भन्दछौँ सबैभन्दा कारगर उपाय दुई तिनवटा छन्, म एउटाको चिन्तन आज गर्दछु। प्राणायाम गर्नुहोस्। प्राणायाममा तिनवटा हुन्छन्, एउटा पूरक हुन्छ, एउटा कुम्भक हुन्छ, एउटा रेचक हुन्छ, होइन र? पूरक भनेको बुझ्नुहुन्छ नि, भर्ने, पुरा गर्ने हो। कुम्भक भनेको रोक्ने, अनि रेचक भनेको छोड्ने। हेर्नुहोस् है, प्राणायाम गर्नु पनि तिनवटा चिज हुन्छ कि, एउटा शरीर स्वस्थ हुन्छ, अर्को जप गर्न सकिन्छ, अर्को ध्यान गर्न सकिन्छ। तिनवटा खासियत छ। के के गर्न सकिन्छ? शरीर स्वस्थ हुन्छ एउटा खासियत, राम्रोपन। अर्को जपमा मन लाग्छ, अर्को जप मतलब मन्त्र जपिराखिन्छ, अनि अर्को परमात्माको ध्यान बन्न सक्दछ। प्राणायामको खासियत हो है। तर यसलाई विधि अनुसार गर्नु पर्यो। कसैले भन्दछन् दाहिनेबाट लिनुहोस्, कसैले भन्छन् देउरेबाट भर्नुहोस्, भर्ने बेला कहाँबाट भर्ने? कसैले भन्छन् जुन नाकबाट श्वास चलिरहेको छ नि धेरै थाहा पाइन्छ, कहिले यसबाट चल्छ कहिले यसबाट चलिरहेको हुन्छ, होइन? त्यसमा चाहिँ जुनबाट चलेको छ त्यसबाट चाहिँ भर्नुहोस्। एउटा तिनवटा विधानमा झगडा गर्छन् ऋषिहरू, तपाईँलाई गुरुदेवले जे भन्नुभएको छ त्यही गर्नुहोस् हो। कसैले भन्छन् यसो गर्नुहोस्, कसैले भन्छन् यसो गर्नुहोस्, कसैले भन्छन् यसो गरेर पत्ता गर्नुहोस्, थाहा हुन्छ कि कुनबाट चाहिँ बढी चलिरहेको छ, त्यसबाट तपाईँले पुरा गर्नुहोस्। पुरा गर्दाखेरि तपाईँले बिस्तारै गर्नुहोस्। जति समय तपाईँले पुरा गर्न लगाउनु भएको छ, ध्यान दिन छोड्ने बेला त्यति समय कमसेकम पनि लागोस्,
पुरक रहेछ कुम्भक बराबर तर कुम्भक बढी हुन्छ, कुम्भक बढी हुन्छ।
होइन? कुम्भक लामो हुनुपर्छ। अब कुम्भकमा तपाईँले जति सामर्थ्य बढाउन सक्नुहुन्छ बढाउनुहोस्। सासको मात्रै प्रक्रिया तपाईँले गर्नुभएको छ भने तपाईँ स्वस्थ हुनुहुन्छ प्राणायामको गतिले, बुझ्नुभयो? अब तपाईँलाई होइन मलाई त शरीरको स्वस्थ बनाउनको लागि होइन, मन जप गर्नको लागि हो भन्नुहुन्छ भने त्यहाँ मन्त्र दिएको हुन्छ, यसो गर्दै तपाईँले मन्त्रको उच्चारण गर्नु पर्यो। के को लागि प्राणायाम गर्दै हुनुहुन्छ भन्नुभयो? मन्त्रको उच्चारण गर्दै, मुखले त बोलिन्न के अरे मन्त्र बोलिँदै के हुनुपर्छ? पूरक हुनुपर्दछ, रेचक हुनुपर्दछ, जति पनि कुम्भक हुनुपर्दछ। यो मन्त्र बोलिँदै भयो भने अनि बल्ल मन्त्र जप्न सकिन्छ। प्राणायाम नगरिकन जप नगर्नुहोस् भन्दछन् हो। प्राणायाम गर्दाखेरि थाहा पाइन्छ आज जप कस्तो हुन्छ भनेर। हामीले त प्राणायाम कसरी भएको छ यसबाट थाहा हुन्छ आजको जप कस्तो हुनेछ, पहिले थाहा पाइन्छ कि। त्यस्तै प्रकारले यदि तपाईँले होइन म त ध्यान गर्नको, परमात्माको ध्यान गर्नको लागि मैले प्राणायाम गर्दैछु जस्तो लाग्दछ भने के गर्नु पर्यो भने बिहानको समय छ भने होइन, सरी के अरे तिनवटा छन् नि, पूरक गर्दाखेरि नीलवर्ण नाभिमा विष्णुको गरुडमा गरुडासन मतलब गरुडमा बस्नुभएको विष्णु स्वरूपा युवती गायत्रीको ध्यान गर्नुहोस्। हामीलाई त अलि गाह्रो छ, गाह्रो चाहिँ नाभिमा पहिलो शर्त, अनि नीलवर्णको, अनि गरुडमा चढेको हो, अनि गाय, अनि युवती युवा गायत्रीको ध्यान गर्नुहोस्। के गरुन्जेल? पूरक गरुन्जेल, सास तान्ने भरुन्जेल होइन। अनि कुम्भ गर्नुभएको छ भने त्यो बेलामा हृदयमा गर्नुहोस्। लाल वर्ण ब्रह्माजी कसमा आसीन हुनुहुन्छ? हंसमा आसीन भएको ब्रह्मा स्वरूप बाला भनेको बुझ्नुभयो, कुमारी मतलब सानो उमेरको भगवतीको के गर्नुहोस् तपाईँले? गायत्रीको के गर्नुहोस्? ध्यान गर्नुहोस्। के गर्दाखेरि?
कुम्भक
कुम्भक गर्दाखेरि हो। अनि त्यसपछि रेचक गर्दाखेरि अब रह्यो के? ललाटमा हो, श्वेतवर्ण वृषभ आरूढ, वृषभ भनेको गोरुमा आरूढ हो, शङ्कर रूपा वृद्धा भगवतीको ध्यान गर्नुहोस्। बुझ्नुभयो? यस प्रकारको ध्यानको प्रक्रिया पनि चल्नु पऱ्यो क्या त्यो प्राणायाम गर्दाखेरि, त्यसै मन शान्त हुन्छ भन्नु होला। हो, सजिलो छ, उतापट्टि जानुहोस् न, त्यसो भने अर्काको आँखा हेरेर शान्त भइदिइहाल्छ मन। हो, हाम्रो त शास्त्रीय विधिले हेर्नु पऱ्यो नि, किनकि अटपटा छ कि मन, त्यसलाई रोक्नको लागि त बडा मिहिनेत गर्नुपर्दछ। हो, त्यही भएको हुनाले यदि पुरा गर्दै हुनुहुन्छ भने के गर्नुपर्दो रहेछ ल भन्नुहोस्? नाभिमा नीलवर्ण युवती गायत्रीको ध्यान गर्नु पर्यो। कुम्भ गर्दै हुनुहुन्छ भने रातो रक्तवर्णा ब्रह्मस्वरूपा ब्रह्मास्वरूपा हो, अनि बाला भगवती गायत्रीको ध्यान गर्नु पर्यो। हो, अनि कुम्भ गर्दाखेरि के गर्नु पर्यो नि? अनि के आयो? रेचक गर्दाखेरि के गर्नु पर्यो? सेतवर्ण भए कि हंसवा के अरे वृषभा आरूढा शङ्कर वृद्ध स्वरूपा गायत्रीको के गर्नु पर्यो? ध्यान गर्नु पर्यो। यति ध्यानको प्रक्रिया चलाउनु भएको छ त्यो बेलामा, मन्त्र पनि बोलिराख्नु भएको छ त्यो बेलामा, श्वास पनि तानिराख्नु भएको छ त्यो बेलामा भने अनि बल्ल तपाईँको शरीर पनि स्वस्थ हुन्छ, मन मन्त्र पनि जप्न सक्नुहुन्छ, अनि ध्यान पनि परमात्मा आइरहेको छ त्यो बेलामा, घर दोकान आउँदैन त्यो बेलामा। यदि तपाईँले यति गरेर प्राणायामलाई के गर्न सक्नुभएको छ, आफ्नो बनाउन सक्नुभएको छ। हो, गाह्रो छ। यति गर्नुभयो भने बल्ल तपाईँलाई मनले भजन गर्न दिन्छ, नत्र भने दिँदैन। हो, यति मात्रै गरेर हुँदैन कि पहिल्यैबाट सुरुवात गर्नुपर्दछ।
विश्वदेव, स्वामी विश्वदेवले चरित्र विज्ञान लेख्नुभएको छ त्यो प्राणायामको बारेमा। मैले अलिकति अध्ययन गरेको छु, त्यसमा अलि हजुरले हेर्नुहोस्।
मैले हेरेको छैन। हो, यति मात्रै गरेर नै हुँदैन, अझै शास्त्रले त खुबै निरूपण गर्दछ।
स्वामी विश्वदेव ओमकार
मन रोक्नको लागि त नजाने के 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 विधान भन्नाउँदछ। तत्रैकाग्र्यं मनः कृत्वा, हो, आत्मविशुद्धये, आत्मशुद्धिको लागि यदि तपाईँले प्राणायाम गर्नुभएको छ भने, ध्यान गर्नुभएको छ, भजन पूजा गर्नुभएको छ भने कस्तो हुनु पर्यो? सम मतलब सिधा शरीर हुनुपर्दछ। सम काय शिरो ग्रीवा सबै यस्तो पनि हुनु भएन कि रिडको हड्डी पनि सिधा हुनु पर्यो, यो पनि सिधा हुनु पर्यो, यस्तो बाङ्गो टिङ्गो पनि हुनु पर्यो। यस्तो बनाएर स्थिरम अचलम, हो, दुई दुईटा विशेषण लगाउनु भएको। यो स्थिर भनेपछि अचल किन भन्नु पर्यो
त्यो शरीर सिधा भनेर
भनेर भगवान् भाष्यकार भन्नुहुन्छ। हो, के अरे सन्यास ग्रहण गरेर भन्नुहुन्छ, चाहिएन हामीलाई त। हो, मतलब विषय हटाएर शरीर पनि निश्चिन्त बस्नु पर्यो, मन पनि निश्चिन्त बस्नु पर्यो। अनि तत्रैकाग्र्यं मनः कृत्वा, त्यो परब्रह्म परमात्माको नै चिन्तन गरेर, हो, अनि आफ्नै आसन किनेर, गीताको भाषा मैले बाहिरको बोले होइन, आत्मन भनेको आफ्नो आफ्नो रगत पसिना बगाएको मेहनतले कमाएको धनको आसन किन्नुपर्छ नि, माला किन्नुपर्दछ। अरूले दिएको माला जप नगर्नुहोस्, अरूको हुन्छ कि त हो। आफूले नै मेहनत गरेको पैसाले के गर्नुहोस्, आसन किन्नुहोस्, माला किन्नुहोस्, अनि बल्ल भजन गर्न बस्नुहोस्। नत्र अरू कहाँ बस्नुभएको छ, बिचा भजन गर्दाखेरि ल मेरो माला लिए भन्दै माग्न आयो भने, मेरो आसन लिए भनेर माग्न आयो भने, अथवा त्यही भएर आत्मन मतलब आफ्नो आसन हुनुपर्दछ। यति विषय। अनि धेरै माथि उचो पनि नबनाउनुहोस्, अनि धेरै खाल्टो खनेर पनि नबस्नुहोस्, अनि आसन पनि नहल्लिने बनाउनुहोस्। पहिला के बिछ्याउनुहोस्? कुश शैलाजिन कुशोत्तरम। पहिला के बिछ्याउनुहोस्? कुश बिछ्याउनुहोस्। कुशपछि अजिन भनेको मृगचर्म बिछ्याउनुहोस्, अनि मृगचर्मपछि वस्त्र बिछ्याउनुहोस्, शैल भनेको कपडा बिछ्याउनुहोस्। यति गरेर बस्नुभएको छ भने अनि अझ पनि होइन, भगवान्ले पनि भन्नुहुन्छ सम्प्रेक्ष नासिकाग्रम स्वम, आफ्नो नासिकाको अग्रभागलाई हेर्नुहोस् अरे। ल हेर्नुहोस् त कस्तो हुँदो रहेछ।
नासिकाको अग्रभागलाई हेर्नुहोस् त,
अन्त जाँदैन।
आँखा दुख्छन् एकैछिन हेर्नुभयो भने हो। भगवान श्रीकृष्णले त विधान गर्नुभयो, तर भगवान भाष्यकारले आएर खण्डन गर्नुहुन्छ। नासिकाको अग्रभाग हेर्ने विधान हुँदै होइन, नहेर्नुहोस् नासिकाको अग्रभागमा। अनि किन भन्नुभएको त नि भगवानले त्यस्तो भने, तपाईँ नसुत्नुहोस् ल नहिँड्नुहोस्, किनकि आँखा चिम्लिनु भयो भने त निदाइहाल्नुहुन्छ तपाईँ, आँखा खोल्नुभयो भने त विषयको चिन्तन गर्न थाल्नुहुन्छ हो। त्यही भएको हुनाले यति हो, नासिकाको अग्रभागमा हेर्नुहोस् भनेको के होइन, उनीहरूले यिनीहरूको आँखा हेर्नुहोस्, दियोमा हेर्नुहोस् भने जस्तो होइन कि।
होइन,
तपाईँ सुत्नु पनि भएन, पुरै बन्द गर्नुभयो भने निदाउनुहुन्छ, पुरै खोलिदिनु भयो भने विषयको चिन्तन हुन्छ, को निक्लिरहेको छ, कोही गइरहेको छ, हो माखो आइरहेको छ, गइरहेको छ, मच्छर आएको छ, इत्यादि भइरहेको छ नि होइन।
विषय
त्यही भएको हुनाले आधा आँखा खोल्नुहोस्, यसको मतलब के हो? नासिका हेर्ने होइन, आधा आँखा खोल्नुहोस्। यसमा आँखा चिम्म गर्न पनि सक्नुहुन्छ तपाईँ, पुरै खोल्न पनि सक्नुहुन्छ, तर विषयको चिन्तन पनि हुनु भएन, सुत्न पनि पाइएन। कि पाइयो? यस्तो गरेर ध्यानमा परमात्मा बस्नुभएको छ भने अनि बल्ल मन के हुन्छ? पवित्र। त्यो परत छ नि बाहिर लागेको, मन त पवित्र छँदैछ, बाहिर लागेको परत के हुन्छ? झर्दछ, जसरी सर्पको काँचुली झर्दछ। अनि स्वस्थ मन हुन्छ, स्वच्छ मन हुन्छ। स्वच्छ र स्वस्थ मन देख्यो भने त परमात्मा त्यो मनमा प्रवेश गरिहाल्दछ। प्रविशति हृदय तेषां भक्ति सूत्रोपनद्ध, भक्तिरूपी धागाले बाँधिएर, रस्सीले बाँधिएर त्यस्तो खाली मन देख्यो भने परमात्माले, काम क्रोध लोभ मोह मद मत्सर्य नभएको घर देख्यो परमात्माले भने त कब्जा गरिहाल्दछ। कसैको नि त कब्जा गर्ने इच्छा हुन्छ कि हुँदैन? खाली घर छ भने। हाम्रो मनमा त ठसाठस भरेर राखेका छौँ कि, त्यही भएर कोही पनि आएको छैन यहाँ। परमात्मा नआउनु भएको मनमा किन हो? त्यो पनि भरिएको छ, त्यो पनि भरिएको छ, ठसा ठस छ, ठाउँ नै छैन। त्यही भएर परमात्मा तपाईँको हृदयमा नघुस्नु भएको, परमात्मा हृदयमा नआउनु भएको। यदि जुन दिन तपाईँले यो विधिको अनुसार के गरिदिनु भयो, मनलाई स्वच्छ गराइदिनु भयो भने भगवान्ले घोषणा गर्नुहुन्छ, भक्ति प्रविशति हृदय तेषां। प्रविशति भनेको तुरुन्त घुस्नुहुन्छ परमात्मा। कसरी घुस्नुहुन्छ? जबरजस्ती घुस्नुपर्छ परमात्मालाई, भक्ति रूपी सूत्रमा बाँधिएर हो। त्यही भएको हुनाले सबभन्दा ठुलो काम के हो? मनोमय कोषबाट निक्लिनु हो। अन्नमय कोषबाट अलिअलि निक्लिए मामीहरू हो। अब गाह्रो छ यो मनोमय कोषबाट निक्लिनलाई। यही मनोमय कोषबाट निकाल्ने हामी कोसिस गर्दैछौँ, चिन्तन गर्दैछौँ। विषय तपाईँको साथमा रह्यो भने मनले धोका दिन्छ। त्यही भएको हुनाले हामी भन्दछौँ विषयबाट टाढा हट्नुहोस्। तपाईँले चाहन्न भन्दा भन्दै पनि विषय तपाईँको नजिक छ भने त्यसले के गर्दछ? धोका दिन्छ। दृष्टान्त दिन्थे महात्माले। एउटा महात्माले बिरालोमाथि दियो राखेर प्रवचन गर्दा रहेछन् कि रातिको समय, अनि सबै भक्तहरूलाई सम्झाउँदा रहेछ, हेर बिरालो जस्तो चञ्चल चिजमालाई त मैले कस्तो अचल बनाएको छु, त्यसमाथि दियो राखेर बसेको छु। हो, भक्तहरूले बुझे कुरो, मनलाई निश्चल बनाउन सकिन्छ, तर कहिलेसम्म? जहिलेसम्म विषय आएको छ। त्यही भएर हामी एकान्तको विधान गर्दछौँ। भगवान पनि भन्नुहुन्छ रहस्य स्थित, रहस्य भनेको एकान्तमा बस्नुहोस् हो। अनि त्यति मात्रै नभए एकाकी फेरि भन्नुहुन्छ, एउटै श्लोकमा दुईचोटि भन्नुहुन्छ कि एकान्तमा बस्छ, एक्लै बस्छ। एकान्तमा बसेर पनि के अरे मनमा चाहिँ उथल पुथल छ भने पनि हुँदैन, बरु विषयमै बस्छ त्यस्तो छ भने हो। एकान्तमा बस्छ अनि एक्लै बस्छ।
एउटै श्लोकमा भगवानले दुईचोटि योगी युञ्जित सततम आत्मानं रहसि स्थित एकाकी यतचित्तात्मा निराशी र परिग्रह, कुनै पनि आशा नगरिकन बस। हो, उनले उपदेश दिन्थे भक्तहरूले बुझेको कुरोलाई, किनकि विषय नभएको बेलामा अलि सजिलो छ मनलाई रोक्नलाई, विषय भएको बेला त सकिँदैन। हो, अनि एउटाले के गरेछ भने त्यही उपदेश दिनको लागि गोजामा मुसो बोकेर ल्याएछ कि। सधैँ उनले उपदेश दिन्थे के अरे, उपदेश दिने बेलामा उसले मुसो निकालिदियो। हो, मुसो निकालेपछि बिरालोको हालत के भयो? हो, उनले उपदेश दिए, गुरुदेव ठिक छ, विषय सामने नआएको बेलामा त मन रोकिन्छ एनकिन प्रकारेण, तर विषय नजिक भयो भने के हुन्छ? भाग्दछ। खुब सम्झाएर राखेको मन हो, जाँदै जान्न, गर्दै गर्दिनँ, पिटिक्कै भनेको थियो, बाजाको आवाज सुन्ने बित्तिकै त्यो गरेर वहीँ पुग्छ हेर्नलाई के र त्यो नाच्नलाई। कहाँ जाँदै जान्न, त्यसले मलाई निमन्त्रणा दिएको छैन, केही पनि दिएको छैन, इत्यादि इत्यादि। हो, लाखौँ कल्पना गरेर बस्नुभएको, तर जब त्यो बाजाको आवाज आयो उसलाई थाहा नै भएन, ऊ वहीँ पुगेर थिरक के अरे नाचिरहेको थियो। हो, यस्तो स्थिति हुन्छ। त्यही भएर विषयलाई साथमा नराख्नुहोस्। जति विषयबाट टाढा जानुभयो त्यति तपाईँलाई के गर्छ, साथ दिन्छ। एउटा सानो दृष्टान्तबाट बुझौँ। एउटा महात्मा थिए, उनले जङ्गलमा बसेर खुब तपस्या गरे। तपस्या गर्न थालेपछि एकदमै राम्रो तपस्या हुँदै गयो। इन्द्रजीलाई डर लाग्छ कसैले पनि तपस्या गर्न थाल्यो भने। अब भगवान प्रसन्न हुनुहुन्छ, वरम ब्रूहि भन्नुहुन्छ, अहिले पक्कै पनि के माग्दछ, इन्द्रासन माग्दछ भनेर जो कोही पनि तपस्या गर्न बस्यो भने इन्द्रजी के हुनुहुन्छ, डराउनुहुन्छ। हो, अनि उहाँलाई लाग्यो अब यसको तपस्या सफल हुन थाल्यो, कसरी भङ्ग गर्ने होला। खुब मिहिनेत गर्नुभयो, कहिले रम्बालाई पठाउनु भयो, कहिले मेनकालाई पठाउनु भयो, कहिले भोजन दिए, नाना प्रकारका कुरा गर्नुभयो, तपस्या भङ्ग गर्नै सक्नु भएन। हो, नभएपछि एक दिन इन्द्र महाराज स्वयं आउनुभयो। के बोकेर आउनुभयो? खुकुरी लिएर आउनुभयो कि आसी लाग्ने खाले। अनि ल्याएर भन्नुभयो, बाबाजी मलाई जङ्गल घुम्न जानु छ, हो तपाईँले के गर्नु पर्यो भने आसी राखिदिनु पर्यो, खुकुरी राखिदिनु पर्यो कि आफ्नो साथ, म घुमेर आउँछु अनि लिएर जान्छु भनेर चाहिँ खुकुरी राख्यो। ठिक छ बाबु, राख, त्यो कुना राख, आएपछि लिएर जाउला भनेर महात्माजीले आज्ञा दिनुभयो। उसले कुना राखे गयो। धेरै दिनसम्म अब इन्द्र त थिए, उतैबाट विलिन भए, कता कता जानु थियो गयो। उनी आउलान् आउलान् आएनन्, भोलिपल्ट पनि कुर्नुभयो आएनन्, पर्सिपल्ट पनि कुर्नुभयो आएनन्। नआएपछि के राखेको रहेछ, कस्तो रहेछ भनेर निकालेर एक दिन हेर्नुभयो महात्माजीले। हो, अनि हेर्न थालेको त खुकुरी रहेछ, एकदम चमचम चम्किने खाले, राम्रो खाले। यसो गरेर काठ काट्नुभएको चट्टै काटेछ, काटेपछि आनन्द आयो होला कि, यसो हान्ने बित्तिकै चट्ट काटियो, अर्को हाँगो काट्नुभयो चट्ट काटियो, अर्को हाँगो काट्नुभयो चट्ट काटियो, आनन्द आउन थाल्यो काटिँदाखेरि, बुझ्नुभयो। अनि त्यसपछि अब जीवजन्तु आए, त्यसलाई नि यस्तो चट्ट चट्ट काट्न थाल्नुभयो कि इन्द्रजी खुस हुनुभयो, भयो म सफल भएँ। हो, केले बिगारेको त त्यहाँ? कसैले बिगारेको? नजिकै भए र बिग्रेको हो कि होइन? त्यही भएको हुनाले हामी बारम्बार के भन्छौँ भने मनलाई यदि नियमन गर्नु छ भने रहस्य स्थित र एकान्त, एकान्ते सुखम आस्यताम। अनि यो दीर्घ प्रणवम उच्चार्य मनोराज्यम विजीयते, यो पनि एउटा विधि छ। ओमकारको तपाईँले लामो उच्चारण गर्नुभयो भने, अभ्यास गर्नुभयो भने ओम इत्यादि प्रकारले हो, मनोराज्यबाट तपाईँले जित्न सक्नुहुन्छ, नत्र भने मनोराज्यबाट जित्न गाह्रो छ। यसरी प्राणायाम गर्नुभयो भने, अथवा अर्को विधान छ, के गर्नुभयो भने ओमकारको लामो दीर्घ प्रणवम उच्चार्य, दीर्घ मतलब लामो प्रणवको उच्चारण गर्न सक्नुभयो भने अनि बल्ल मनलाई अलिअलि बसमा पार्न सकिन्छ। हो, यस्तो मनमा अल्झिएका हामी छौँ, यसबाट निक्लिनु भयो भने अनि बल्ल बुद्धिको कुरा आउँछ, विज्ञानमयको कोषको कुरा आउँछ कि।
जहिलेसम्म मनबाट निक्लिँदैन तहिलेसम्म त विज्ञानमयको कुरै आउँदैन। हो, कुल मिलाएर हामीले के जान्यौँ भने आज मनलाई नियमन गर्नको लागि प्राणायाम गर्नुपर्दछ कि त ओमकारको दीर्घ उच्चारण गर्नुपर्दछ। अरू पनि विधान शास्त्रले बताएको छ, तिनलाई हामीले केलाएनौँ आज। हो, प्राणायाम गर्दा कसरी गर्नुपर्दछ मैले विधि बताएँ। रेचक, पूरक, कुम्भक हुन्छन् अथवा जुन पनि प्रकारले भन्नुभयो। यसमा चाहिँ तिनवटा चिज साथ साथमा चल्नुपर्दछ। श्वास पनि चल्नुपर्दछ, मन्त्र पनि चल्नुपर्दछ, अनि जस्तो शास्त्रले बताएको छ त्यस्तो भगवतीको ध्यान पनि हुनुपर्दछ। हो, यो तिनवटा चिज भयो भने तपाईँ शरीरले पनि मजबुत हुनुहुन्छ, बलियो हुनुहुन्छ, अनि मन्त्रले पनि बलियो हुनुहुन्छ, अनि ध्यानले पनि बलियो हुनुहुन्छ। हो, मन्त्र तपाईँको बलियो हुन्छ, ध्यान तपाईँको परमात्मामा लाग्दछ, नत्र भने त लाग्न गाह्रो हुन्छ। अर्को चिज बतायौँ हामीले, मनलाई रोक्नु छ भने विषयबाट टाढै बस्नुपर्दछ, होइन र?
अलिकति मलाम जाँदा पनि रोकिन्छ, मलाम जाँदा पनि रोकिन्छ।
एकैछिन रोकिन्छ, क्षणिक।
क्षणिक त्यो क्षणिक
त्यसलाई भन्छन् हामीले मर्कट वैरागी भन्छौँ। मर्कट वैरागी प्राप्त गर्न त त्यति गाह्रो छैन, मर्कट वैरागी प्राप्त गर्न त त्यति गाह्रो छैन।
एकछिनको।
हामी त दसौँ हजार वर्ष लाग्ने समाधिको पनि निन्दा गर्छौँ। सौभरी ऋषि थिए कि तिनलाई आमा बुवाले भने बाबु बिहा गर भन्दाखेरि म विवाह गर्दिनँ भनेर हिँडे। के गर्छौ त भन्दाखेरि शास्त्रले बताएको छ यो दुखालय हो, म दुखालयमा प्रवेश गर्दिनँ, म भजन गरेर परब्रह्म परमात्मालाई पाउँछु भनेर के अरे नर्मदाको तटमा गएर ध्यान लगाएर बसे कि सौभरी ऋषि। 60,000 वर्षसम्म बसे। कति दिन हो? नदीको बहाव बदलिँदै बदलिँदै उनी माथिबाट बग्न थालेको छ। हुन्छ नि बदला बहाव फेरिन्छ नि, यता यता आउँदै यता उता हुँदा हुँदै उनी माथिबाट के गरिराखेको छ, बगिराखेको छ। उनी पानीभित्र ध्यान गरेर बसिराखेका छन्। एक दिन दुई दिन होइन के, 60,000 वर्षसम्म तपस्या गरेका थिए। 60,000 पछि उनले आँखा खोले, खोल्दाखेरि दुईटा माछा क्रीडा गरिरहेका रहेछ। ओहो, म त यो आनन्दबाट वञ्चित पो भएँ, सौर्य ऋषिले भन्छ। होइन, यहाँ पो रहेछ आनन्द भनेर बाहिर निक्लिएर राजाबाठा पुगे, मलाई कन्या देऊ भन्दै। राजाले माथिबाट तरसम्म हेरे, शरीरमा हाडभन्दा अरू केही देखेको छैन। हो, यस्ताले मेरी कन्या देऊ भन्छन्। अब नदिम भने श्राप दिन्छन्, दिम भने कसरी दिम? समस्या भएको होइन राजालाई। नदिम भने तपस्वी हो नि, श्राप दिए भने हाम्रो कुल खानदान सबै बर्बाद हुन्छ। अब दिम भने कसरी दिम? राजालाई समस्या पर्यो। समस्या परेपछि उनले चिन्तन गरे, भन्दछन्, हे ऋषि, म कन्याहरूको सामने उपस्थित गरिदिन्छु, जुन कन्याले तपाईँलाई मन पराउँछिन् त्यसैसित विवाह गर। किनकि अब कन्याहरूले मन पराउँदैनन् अनि विवाह गर्ने समस्या आउँदैन, त्यसपछि त कुरो बन्द छ भनेर उनले चाहिँ राजालाई लाग्यो यसले मना गरेको छ, किनकि आज मेरो शरीर यस्तो देखेको हुनाले मना गरेको छ, नत्र त विज्ञापन भइरहेको छ, कन्याको विवाह गर्नु छ, योग्य वरदान भनेर चाहिँ इत्यादि विज्ञापन भइरहेको छ, मेरो शरीरले कमजोर देखेको हुनाले हो मलाई मना गरेको भनेर उनसित तपस्याको बल त थिँदै थियो, नवयौवन बने उनी, सुकुमार बने उनी। अनि ती कन्याहरूको सामने राजाले पस्किँदाखेरि त नवयुवक भनेर दिव्य मूर्ति धारण गरेर गएका थिए। 50वटा छोरी थिए, 50वटाले मैले विवाह गर्छु मैले विवाह गर्छु भनेर झपट्टा हाने। कहाँ एउटा छोरी दिनलाई गाह्रो भइरहेको थियो, छोरीले चोइस गर्ने इच्छा गर्ने बेला त 50वटैले गरे कि, अनि ती 50वटैसित विवाह गरेर बसे। हो, भोग अनि तपको साम्राज्य त थिँदै थियो, तपको प्रभाव त थिँदै थियो कि थिएन र? राम्रो महल बनाए तपको बलले, सबै चिज बनाए तपको बलले, अनि तपको बलले सारा व्यवस्था चलाइरहेका थिए। एक दिन श्रीमतीलाई के भयो, टाउको दुख्ने रुगा लाग्ने केही भयो, उनले सङ्कल्प गरे, मैले मेरो तपस्याको सङ्कल्प गर्दछु, यति तपस्याको बदलामा यिनलाई ठिक होस् भन्दा ठिक भएन, भएन, केही पनि भएन।
हो। अनि त्यसै सौभरी ऋषिले हात जोडे सबै कन्याहरूसित, तिनी कन्या मतलब पत्नीहरूसित, अब मेरो तपस्या सकियो, मसित केही पनि छैन, म खोक्लो छु अब, हो, तिमीहरू माइत जाओ, म भजन गर्न जान्छु। हेर्नुहोस्, एक दिनको कुरो होइन कि मलमास जाँदा के अरे मलामी जाँदा कुरो होइन, यहाँ त 60,000 वर्ष तपस्या गरेको व्यक्ति पनि व्युत्थानमा आयो भने विषयको चिन्तन गर्दो रहेछ कि जाग्यो भने। समाधिमा बसुन्जेल मात्रै परमात्माको भजन हुन्छ, जाग्दाखेरि त फेरि विषयको चिन्तन भइहाल्दछ। त्यही भएर हामी योगलाई पनि त्यति राम्रो मान्दैनौँ। गीतामा 8वां अध्यायमा मधुसूदन सरस्वतीले खण्डनै गर्नुभएको छ यो कुल चाहिएन हामीलाई यो, जसले के गराउँदछ यो समाधि अवस्थामा त परमात्माको भजन गराउँदछ, समाधिभन्दा व्युत्थानमा आउँदाखेरि विषयको चिन्तन गराउँदछ, त्यस्तो योग मलाई चाहिएन भनेर खण्डन गरिदिनु भयो भने हो। योगमा पनि कम छ, कमजोरी छ। त्यही भएर म त न योगेन न साङ्ख्येन कर्मणा नो न विद्यया ब्रह्मात्मैकत्व बोधेन मुक्तो भवति नान्यथा इत्यादि प्रकारले योगले नि तपाईँ मुक्त हुन सक्नुहुँदैन। योगले कहिलेसम्म मुक्त हुनुहुन्छ, कहिलेसम्म मस्त रहनुहुन्छ? जहिलेसम्म समाधिमा हुनुहुन्छ हो। अनि कर्मले मुक्त हुन सकिँदैन, अरू चिजले त मुक्त हुनै सकिँदैन। एउटै छ मुक्ति हुनेको उपाय, म ब्रह्म र आफूलाई एक जान्नुभयो भने मुक्ति हुन्छ, अरू त उपाय छँदैछ। ब्रह्मात्मैक्यत्व बोधेन।
समाधिमा पनि त्यो एकाकार भएर एकै नभए कि त 60,000 वर्षसम्म त नरहनु पर्यो।
ठिक छ, एकाकार भएर बस्यो, एकाकार भएर बसे पनि अज्ञान त थिँदै थियो, जागेपछि विषयको चिन्तन गरेको गरेन हो। अज्ञान नभएका विषयको चिन्तन गर्थ्यो, जागेपछि श्रीमती खोज्दै हिँड्थ्यो, युवती खोज्दै हिँड्थ्यो। किन हिँडेको छ? किनकि अज्ञानलाई लुकाएर राखेको छ कि दबाएर राखेको छ। अज्ञानलाई नाश गर्ने कुरो गर्दैछौँ हामी, अज्ञानलाई दबाउने कुरो गर्दैछैनौँ कि। यो वेदान्त ज्ञान भनेको त दबाई होइन, औषधि हो। अज्ञानलाई समूलोच्छेद गर्दछ। योग भनेको त दबाई हो, केही दिन दबाउँदछ। एउटा हुन्छ नि पेन किलर हो कि के भन्छन्, तपाईँलाई कहीँ काट्यो दुख्यो भने त्यो खानुहुन्छ, त्यो खासी के हुन्छ, ठिक हुन्छ?
लाटो हुन्छ त्यो।
ठिक हुन्छ?
भक्ति र योगमा कुन कति फरक छ?
हो, त्यही भनेको योग। ल के भन्छ नाम पनि जान्दिनँ। पेन किलर जो दबाईको काम हो त्यही नै हो योग।
यो लाटो
भक्ति र योगमा के कति फरक छ?
धेरै फरक छ। भक्ति पनि धेरै प्रकारले भनिन्छ भक्तिको निरूपण। कसैले भन्दछन् दासोहम भक्ति हो बाबा,
त्यसको धेरै नम्बर।
कसैले भन्दछन् दासोहम भक्ति भन्दछन्। दासोहम भक्ति भन्नुहुन्छ भने त्यो पनि ज्ञान होइन, त्यसलाई पनि हामीले कमजोर मान्दछौँ। कस्तो खाले भक्ति छ तपाईँको? हो, सात मुक्ति शताधिका। पारमार्थिकम अद्वैतम द्वैतम भजन हेतवे तादृशी यदि भक्ति स्यात् सात मुक्ति शताधिका। चिन्तन गरौँ 2 मिनट सुधिहाल्यौँ। हाम्रो हृदयमा अहिले के छ भने परमात्मा अलग हो, म अलग हुँ, तर शास्त्रले भन्दछ देवो भूत्वा देवम यजेत भन्दछ, म परमात्मा बनेर परमात्माको भजन गर्दछु भनेर एकछिन कल्पना गरेर परमात्मा बनेर परमात्माको भजन गर्नुभएको छ एउटा भक्ति। हृदयमा के छाइएको छ? म परमात्मा हुँदै होइन, तर शास्त्रले भन्दछ शिवको भजन गर्न चाहन्छ भने शिव बन भनेको छ। त्यही भएको हुनाले हामीले त्रिपुण्ड लगायौँ, शिवलाई मनपर्ने कपडा लगायौँ, होइन, रुद्राक्ष माला लगायौँ, विष्णुको ध्यान गर्नु छ भने भक्ति गर्नु छ भने के गर्नुभयो तपाईँले? ऊर्ध्वपुण्ड लगाउनु भयो, पहेँलो कपडा लगाउनु भयो, इत्यादि इत्यादि। किनकि शास्त्र भन्दछ देव बनेर देवताको भजन गर, जस्तो देव छन् त्यस्तै बन अनि बल्ल भजन गर भन्नुहुन्छ। भित्र हृदयमा के छाइएको छ? द्वैत, म अलग हुँ, शिव हुँदै होइन। अनि बाहिर के वाहन वेशभूषा र कस्तो कल्पना गर्नुभएको छ एकछिन, म परब्रह्म परमात्मा नै हुँ भनेर भजन गर्नुभएको छ। एउटा भक्ति त्यो भन्छौँ, बुझ्नुभयो। भित्र हृदयमा द्वैत छ, व्यवहार गर्नुभएको छ अद्वैतको। के अरे भित्र हृदयमा के छ? द्वैत छ, व्यवहार के गर्नुभएको छ? अद्वैतको। अनि अर्को भक्ति हुन्छ, भित्र अद्वैत छ, परमात्मा र म एउटै हुँ भनी जानेको छ, अनि एकछिन परमात्मालाई भन्छ तिमी भिन्न भए झैँ गर है, तिमी स्वामी भए झैँ गर है, म दास भए झैँ गर्छु है भनेर पूजा गर्दछ भने त्यो भक्ति श्रेष्ठ। दुई प्रकारको भक्ति हुन्छ। कुन कुन हुन्छ? एउटा हृदयमा द्वैत छ अनि व्यवहार बाना भनेको कपडा सपडा कस्तो लगाएको छ, अद्वैत बनाएको छ, म शिव नै हुँ भनेर जस्तो गरेर बनाएको छ कि हो। अनि एउटा के हुन्छ, व्यवहारमा अद्वैत छ अनि एकछिन भगवान्लाई भन्दछ तिमी स्वामी बन्या जस्तो गर है, म पूजा गरे जस्तो गर्छु। सबैले भनौँ है, पारमार्थिकमद्वैतम। पारमार्थिक भनेको भन्नुभयो भित्र हृदयमा वास्तविक, अद्वैतम द्वैतम भजन हेतवे। अब परमात्मालाई र आफूलाई एउटै जान्नु भने त भजन हुन सक्छ र? भजन गर्नको लागि त दासोहमको भावना चाहियो कि चाहिएन? अनि त्यही भएको हुनाले कल्पना गर्नुहुन्छ कि परमात्मालाई तिमी भिन्न भए झैँ गर है भनेर हो। द्वैतम भजन हेतवे तादृशी यदि भक्ति स्यात्। हो, यदि त्यस्तो भक्ति गर्न सक्नुहुन्छ भने त्यो भक्ति र ज्ञानमा त केही पनि भेद छैन। यदि त्यस्तो भक्ति तपाईँबाट सम्भव छ भने हो। होइन घन्टी बजाउने नै म परमात्माभन्दा अलग हुँ, म दास नै हुँ भन्ने भावनाले भजन गर्नुभएको छ भने त देवानाम पशुरेव अन्योसौ अन्योहम हो, परमात्मा अन्य हो, म अन्य हुँ भनेर भजन गर्नुभएको छ भने त स्वर्गमा पुग्नुभयो, धेरै ठुलो काम गर्नुभयो हो। भने कति बुझ्नुभयो कुरो? कति प्रकारका भक्ति छन्? कुन कुन? एउटा पारमार्थिक अद्वैत खाले भक्ति छ, एउटा पारमार्थिक द्वैत खाले भक्ति छ। हो, पारमार्थिक अद्वैत खाले भक्ति हो भने त्यो ज्ञानभन्दा रत्तिभर पनि भिन्न छैन, त्यही भएर समाधिभन्दा कति हो कति माथिको छ, होइन? होइन, द्वैत नै हो भने त फेरि त्यो समाधिभन्दा ठुलो सानो होइन, समाधि जस्तै हो। पूजा गरुन्जेल आनन्द आयो अनि फेरि टाउको दुख्न थाल्यो। हो, भक्त पूजा गर्दाखेरि आनन्दित हुन्छ कि सबै भुल्छ, अनि फेरि पूजा छुटेपछि समाधिमा बसुन्जेल आनन्दित थियो, फेरि समाधि छुटेपछि जस्ता जस्तै हो। दुई प्रकारका भक्ति छन्। यस अगाडि बढौँ। त्यो कुल मिलाएर अन्नमय कोषबाट माथि निक्लिनको लागि गाह्रो छ, तर सम्भव पनि छ। किनकि मन कस्तो छ, मनमा अपवित्रता छैन, काँचुली मात्रै नराम्रो हो, यति हामीले बुझेका हौँ आज। मन अपवित्र होइन, बाहिर लागेको परत चाहिँ नराम्रो, चन्दनमा कमी होइन। किन दुर्गन्ध आएको त छ भन्दाखेरि बाहिर कुहिएको छ, त्यही भएको चन्दनको काठ हो, हिलोमा राख्दा राख्दै के भएको छ, कुहिएको छ। अनि दुर्गन्ध किन आएको छ त नि भन्दाखेरि के भएको छ, के कमी हो? चन्दनको दाउरोको कमी होइन कि कमी के हो, बाहिर कुहिएको पनले लिप्टिएको छ। अब तपाईँले थोरै त्यसलाई पखालिदिनु भयो, रगडिदिनु भयो, त्यसलाई झारिदिनु भयो, फालिदिनु भयो भने त मग मग ऊ बास्ना दिन्छ नै कि दिँदैन? त्यस्तै प्रकारले मन पनि कस्तो छ, पवित्र छ। किन राम्रो छ? आज चिन्तन गरेका थियौँ नि हामीले, राम्रो चिजबाट बनेको, राम्रो गुणबाट बनेको अनि राम्रो भावनाबाट। भोजन राम्रो पनि छ, स्वस्थकर पनि छ, भावना पनि मिठो छ, हो, पवित्र चिजबाट बनेको हो। अनि तपाईँको लागि हितैषी छ, गुण पनि राम्रा छन् कि तपाईँको गुण र त्यसको गुण मिलाइएको छ, सुगर छ भने चिनी कम छ इत्यादि इत्यादि हो। अनि भावना पनि कस्तो छ, राम्रो छ। ओहो अतिथिलाई खुवाउन पाएँ मैले अथवा यिनलाई खुवाउन पाएँ भनेर पवित्र भावनाले बनाएको छ। त्यति त्यो भोजन जति राम्रो हुन्छ त्यति नै राम्रो छ कि मन पनि। तर मनमा कमी के भएको छ, काम क्रोध लोभ मोह मद मत्सर्यले ढाकिएको छ। कुल मिलाएर दुईटा मच्छर छन्। यहाँबाट प्रसङ्ग बदलिएका थियौँ हामीले। कतिवटा मच्छर छन्? एउटाले बाहिरबाट टोक्छ, एउटाले भित्रबाट टोक्छ। बाहिरबाट टोक्नेलाई के गर्ने रहेछ नि?
झुल हाल्ने, अल आउट लगाउने, जाली पल्ला लगाउने, अनि भित्र काले टोक्यो भने प्राणायाम गर्ने। प्राणायाम कसरी गर्ने हामीले आज थोरै बुझ्यौँ। अब बढ प्राणम देव अनुप्राणन्ति, यो त भयो। यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह आनन्दम ब्रह्मणो विद्वान न बिभेति कदाचन। हिजो चिन्तन गरेका थियौँ। मनबाट माथि निक्लिनुहोस्, किनकि मनले परमात्मालाई भन्दैन। हिजो यही चिन्तन गरेको होइन हामीले। मनले कसलाई भन्दैन? परमात्मालाई भन्दैन। त्यही भएर मनबाट माथि निक्लिनुहोस्।
यो राग र द्वेष मनमा रहन्छ कि
हजुर हजुर, सर्वम मन एव भन्छ श्रुतिले त। हि भी धी इति एतत् सर्वम मन एव, मतलब मन एव मतलब मनसी एव, सम्पूर्ण चिज मनकै ऊ हुन्। राग, द्वेष, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य जति पनि छन् यी सबै कसका हुन्? असना र पिपासा प्राणको हो, रोग र जरा शरीरको हो, अरू बचेका सबै सुख दुःख मोह जति पनि बचेका छन् यी सबै कसका हुन्?
मोह।
मनका हुन्। हो। जरा भनेको बुढोपन र रोग कसको हो? शरीरको। अनि असना र पिपासा कसको हो? असना भनेको भोक र प्यास। अनि यहाँभन्दा जति पनि तपाईँलाई खराबी नजर आउँछ नि त्यो सबै मनका हुन्। काम, क्रोध, सुख, दुःख, लोभ जति पनि छन् ती सबै कसका हुन्? सर्वम मन एव अरे श्रुतिले। सम्पूर्ण चिज कहाँ रहन्छन्? मनमा रहन्छन्। हो। अनि परमात्मा कस्तो छ? छवटा उर्मीबाट टाढा छ। हो। प्राणस्य क्षुत्पिपास्य द्वे मनसः शोकमोहकौ जरा मृत्यु शरीरस्य षड उर्मी रहित शिव। सबैले भनौँ है। प्राणस्य क्षुत पिपास्य द्वे, प्राणका के के हुन्? क्षुत र पिपासा दुईटा हुन्, मात्रै हुन् अरे। हो। मनस शोकमोहकौ हो जरा मृत्यु शरीरस्य षड उर्मी रहित शिव। तपाईको स्वरूप कस्तो छ? यो भोक पनि छैन तपाईमा, प्यास पनि छैन, जरा पनि छैन, मृत्यु पनि छैन। अनि यी सबै बाले भन्नुभयो नि अहिले काम, क्रोध, लोभ, मोह, मद, मत्सर जति पनि छन् यी सबै पनि तपाईमा छैनन्। तपाईँ त सबैभन्दा टाढाको तत्त्व हो। यसरी आफूलाई बुझ्नु छ। त्यही भएको हुनाले मनबाट माथि निक्लिनुहोस्। हो। पहिला मनलाई साफ गर्नुहोस्, मनले जति भनिन्छ त्यतिलाई बुझ्नुहोस्। अनि ए मन त परमात्मा रहेनछ, मन त म रहेनछु, मन त मेरो रहेछ भनेर त्यसलाई छोडेर अगाडि बढ्नुभयो भने अनि आउँछ विज्ञान। अच्छा, अर्को चिज चिन्तन गर्न भुलिएछ। मनमा के के छन् नि?
मन काम क्रोध लोभ मोह मद मत्सर्य
होइन, मनोमय कोषमा के के छन् नि?
मन र
ल है ल, यो त भन्नुपर्छ, अरू नभने नि। अन्नमय कोषमा के के छन्? अस्थि, चर्म इत्यादि छन् होइन, सप्त धातु छन् भनेका थियौँ। अनि प्राणमय कोषमा के के छन् नि?
पाँच प्राण र पाँच
5 प्राण र 5 कर्मेन्द्रिय, 10वटाको मुठोलाई हामीले प्राणमय कोष भन्यौँ होइन। अनि मनोमय कोष कसलाई भन्यौँ नि?
मन र पाँच ज्ञानेन्द्रिय।
हेर्नुहोस् है, यसमा सत्वगुणबाट बनेका चिज, रजोगुणबाट बनेका चिजलाई हामीले प्राणमय कोष भन्यौँ। सत्वगुणबाट बनेका चिजलाई हामीले मन भन्यौँ, के अरे नै मनोमय कोष भन्यौँ। अहिले भर्खर चिन्तन गरेका थियौँ नि, समष्टिमा सत्वगुण धेरै भयो भने के भन्दछ? मनबुद्धि चित्त अहङ्कार भन्दछ क्या। अनि व्यष्टिमा सत्वगुण धेरै भयो भने के भन्दछ नि? ज्ञानेन्द्रिय भन्दछ। एउटा बुवा आमाका 5वटा छोरा रहेछन् कि, उनीसित पैसा धेरै भयो भने के गर्छन्? पहिला आफ्नो घर बनाउँछन्, 5वटाले आफ्नो आफ्नो घर बना। अनि अझ पनि पैसा धेरै भयो भने के गर्छन्? बुढा के अरे बा आमालाई नि घर बनाइदिउँ भनेर बनाइदिन्छ। 4वटा कोठावाला बा आमालाई घर बनाइदिए। बुझ्नुभयो? यी पाँचवटै मिलेर बनाएका घर हो मन बुद्धि चित्त अहङ्कार। पैसा धेरै भएर, सत्वगुण धेरै भएर, बुझ्नुभयो। अनि त्यसपछि आफ्ना आफ्ना घर बनाएका छन्। आकाशले के बनाएको छ? सत्वगुण धेरै भएर श्रोत्र बनायो। आकाशले वायुले सत्वगुण धेरै बनाएर भएपछि के बनायो? त्वगिन्द्रिय बनायो। हो। तेजमा सत्वगुण धेरै भएपछि के बन्यो? चक्षु बन्यो। हो। अनि जलमा सत्वगुण धेरै भएपछि के बन्यो? रसेनेन्द्रिय बन्यो। अनि पृथ्वीमा सत्वगुण धेरै भएपछि के बन्यो? घ्राणेन्द्रिय बन्यो। बुझ्नुभयो? यी सबै सत्वगुण धेरै भएर बनेका हुन्। मन बुद्धि चित्त अहङ्कार चाहिँ समष्टिमा सत्वगुण धेरै हुँदा बनेका हुन्। अनि श्रोत्र, त्वक, चक्षु, रसना, घ्राण, यी जो पाँचवटा इन्द्रिय छन् नि, ज्ञानेन्द्रिय भन्छौँ जसलाई हामीले, यिनले केही पनि काम गर्दैनन्, केवल बसी बसी के गरिदिने, प्रकाशित गरिदिने मात्रै हुन्। हो। हातले समात्छ, यता ल्याउँछ। हो। त्वगिन्द्रियले के गर्छ? केही गर्दैन, तातो छ, चिसो छ, अथवा मुलायम छ, अथवा कठोर छ मात्रै भनिदिने त हो नि, होइन र? कि त्वगिन्द्रियले भनिदिन्छ कति गह्रौँ छ भनेर? होइन, छोएर भनिदिनुहुन्छ यति गह्रौँ छ भनेर। हो। त्यही भएको हुनाले यिनीहरूले के गर्दछन्? बसी बसी प्रकाश मात्रै गर्छन्। तातो छ, चिसो छ, हो, मिठो छ, अमिलो छ भनिदिने हो, रातो छ, सेतो छ भनिदिन्छ यसले सुगन्ध छ, दुर्गन्ध छ भनिदिन्छ, यसले क शब्द आइरहेको छ, शब्द आएको छैन यही भन्ला, क ख शब्दलाई प्रकाश गर्छ। यी प्रकाश गर्नेवाला हुन्। मन पनि के हो? मन बुद्धि चित्त अहङ्कार पनि प्रकाश गर्नेवाला हुन्। बुझ्नुभयो? किनकि यिनी सत्वगुणबाट बनेका हुन्। त्यही भएको हुनाले मतलब अन्नमय कोष अन्नको विकार हो, हो, पञ्चीकृत पञ्चमहाभूतबाट बनेको हो, होइन? अनि अपञ्चीकृत पञ्चमहाभूतबाट बनेको प्राणमय पनि हो, मनोमय पनि हो। रजोगुण धेरै भयो भने अझ यसरी बुझौँ, पञ्चीकृत पञ्चमहाभूतमा तमोगुण धेरै भयो भने शरीर बन्छ, स्थूल शरीर के अन्नमय कोष भन्छ। अपञ्चीकृत पञ्चमहाभूतमा रजोगुण धेरै भयो भने प्राणमय कोष बन्छ। अपञ्चीकृत पञ्चमहाभूतमा सत्वगुण धेरै भयो भने मनोमय कोष बन्दछ। हो। र छवटा चिज जो सत्वगुण धेरै भएका चिज छन् तिनी भनेका के हुन्? पहिला तमबाट अगाडि बढ्नुभयो। तम भनेको के रहेछ? तमबाट बनेको के हो? पञ्चीकृत अपञ्चीकृत पञ्चमहाभूतमा तमोगुण धेरै भयो भने पञ्चीकृत पञ्चमहाभूत बन्ने हो। अनि पञ्चीकृत पञ्चमहाभूत को नै यो शरीर हो कि? भनेपछि अपञ्चीकृत पञ्चमहाभूतमा तमोगुण धेरै भयो भने के बन्दछ? अन्नमय कोष बन्दछ। अपञ्चीकृत पञ्चमहाभूतमा रजोगुण धेरै भयो भने के बन्दछ? प्राणमय कोष बन्दछ। अनि अपञ्चीकृत पञ्चमहाभूतमा सत्वगुण धेरै भयो भने के बन्दछ? मनोमय कोष पनि बन्दछ, विज्ञानमय कोष पनि बन्दछ। भोलि चिन्तन गरौँला, तर मनोमय कोष त बन्दछ। हो। तमबाट तपाईँ रजमा आउनुभयो, रजबाट तपाईँ अब सत्वमा आउनुभएको छ। सत्वबाट फेरि बुद्धिमान चिन्तन गरौँला, फेरि आनन्दमय कोष चिन्तन गरेपछि त सकिन्छ हाम्रो प्रसङ्ग। हो। स्टेप बाई स्टेप के पहिला तमोगुणमा खेलिराख्नु भएको थियो, अब अगाडि बढ्नुभयो, कहाँ आउनुभयो? रजोगुणमा आउनुभएको थियो, प्राणमयमा। अनि रजोगुणबाट अब कहाँ आउँदै हुनुहुन्छ? सत्वगुणमा आउँदै हुनुहुन्छ। हो, मनोमय कोषमा। मनोमय कोषमा छवटा चिज छन्। हो, छवटा चिजमा चक्षु तपाईँ होइन, सूर्य भगवान चक्षु बनेर आउनुभएको हो कि, बुझ्नुभयो? घ्राणेन्द्रिय तपाईँ होइन, अश्विनी कुमार भगवान आउनुभएको, इत्यादि इत्यादि। हो, रसना तपाईँ होइन, वरुण देवता नै रसना बनेर आउनुभएको। मैले चाखेको होइन, मैले सुँगेको होइन, मैले देखेको होइन, यो त तत्त भगवान्ले देख्नुभएको रहेछ कि। हामीले के भन्दछौँ? मैले सुन्दछु, मैले देख्दछु, मैले चाख्दछु भन्छौँ। जुन दिन तपाईँले यो बुझ्नुभयो भने के भन्नुहुन्छ? सूर्यले देखेका हुन्। हो, अब हेर्नुहोस्, सूर्यले देखे भने उनले राम्रो चिज प्रकाशित गरेर पनि मतलब छैन, नराम्रो चिज प्रकाशित गरेर कलुषित हुन्छन् सूर्य?
नालीलाई प्रकाशित गरेर सूर्य कलुषित हुन्छन् भनेपछि चक्षुले त्यो चिजलाई प्रकाशित गर्दा कलुषित भएको थिएन भने यो चिजलाई देख्दा पनि कलुषित नहुनुपर्ने किन भएको छ? किनकि चक्षुलाई तपाईँले आफ्नो मान्नुभएको छ, त्यही भएको हुनाले। अजामिलको प्रसङ्ग याद आउँछ होला हजुरहरूलाई, हो? अजामिलले अरू चिजलाई कलुषित भएको थिएन, कुनै विशेष घटनालाई हेर्दाखेरि उनी के भए? कलुषित भए। किन कलुषित भएका हुन्? सूर्यले हेर्नुभएको छ, मैले त हेरेको होइन भनेका बिग्रिन्थेन, होइन मैले हेरेको हुँ भन्नाले हो। ब्राह्मणमा श्रेष्ठ अजामिल हो, चोरमा श्रेष्ठ भए, होइन र? कहाँ बिग्रिएको कुरो? धेरै बिग्रिएको होइन क्या। श्रोत्रिय ब्रह्मनिष्ठ के अरे हुन् अजामिल, समिधा बिन्नको लागि जङ्गलमा गएका थिए, कहीँ घुम्न मोज गर्न मस्ती गर्न जङ्गलमा गएका होइनन् के हो र? स्वाहा सोधा गर्ने समिधा बिन्नको लागि कहाँ गएका थिए? के अरे जङ्गलमा गएका थिए। केही विशेष घटना देखे अनि त्यहीँ के भए? आसक्त भए हो। भन्न खोजेको त्यहाँ आसक्त भए भने तपाईँले के गर्नुभएको छ? सूर्यले प्रकाशित गरेका हुन्, मैले गरेको होइन, यो बुझ्नुभएको छ। जुन दिन बुझ्नुभयो त्यो बेला
अजामिलले पनि त्यो सोचेको भए अजामिलले यो हुने थियो।
हो, त्यही भन्न खोजेको हामीले नि। हामीले पनि त सोचेका भए हामी पनि त्यसरी फस्दैनथ्यौँ कि। हामीले त के गरेको, हामी पनि अहिले हुन्छौँ नि विशेष परिस्थितिमा मोहित हुन्छौँ, विशेष परिस्थिति देखियो भने क्रोधी हुन्छौँ, विशेष परिस्थिति देखियो भने लोभी हुन्छौँ कि हुँदैनौँ? काहीँ धन फ्यालिएको देखियो भने लोभी बन्नुहुन्छ हो। अहिले लोभी हुनुहुन्न कि मस्त हुनुहुन्छ र आनन्दसित हिँडिराख्नु भएको थियो, काहीँ धन देख्नुभयो भने के भयो मनमा? अब आगो लाग्यो मनमा, होइन? मेरो भइदिए हुन्थ्यो त्यो, यही त हो नि, त्यो मेरो भइदिए हुन्थ्यो, त्यो नष्ट भइदिए हुन्थ्यो, केही आउँदैन, यति आउँछ, त्यो मेरो भइदिए हुन्थ्यो हो। क्रोधी हुनुभयो तत्स्थिति देखेर, लोभी हुनुभयो तत्स्थिति देखेर, मैले देखेको होइन, यो त आँखाले देखेको, गुणा गुणेषु वर्तन्ते हो, आँखाले देखेको, सूर्यले देख्नुभएको, म यसको द्रष्टा होइन, म त साक्षी मात्रै हुँ। साक्षी भनेको बुझ्नुहुन्छ? साक्षी त्यसलाई भन्दछन् जसको आँखा आँसु पनि आउनु न, जसले ताली पनि नबजाएको हुनुपर्छ क्या। दुईटा लडाइँ गरिरहेका छन्, एउटाले ताली बजाउँछ हेर्ने मान्छेले, अर्काले आँसु आयो भने त्यसलाई साक्षी मानिँदैन। साक्षी को हुनुपर्छ? दुईटै घटनामा तटस्थ रहेको, कसैले पिटाइ खाँदा पनि उसलाई आँसु आएको छैन, कसैले पिट्दा पनि उसलाई ताली बजाएको छैन, त्यसलाई के भन्दछन्? साक्षी। म त साक्षी हुँ, निष्पक्ष हो, निष्पक्ष भन्छ नि, त्यसैलाई साक्षी बनाएर लैन्छ।
निष्पक्ष।
तपाईँको पक्ष जो रोएको छ त्यसलाई साक्षी मानिँदैन। यो त रोएको थियो भने सिद्ध गर्नुभयो भने त्यो साक्षी हुँदैन। यसले त हान्दाखेरि खुब ताली बजाएको थियो भन्नुभयो भने त्यो साक्षी हुँदैन, किनकि अब त त्यसले त त्यसको पक्ष लिएर बोल्छ, त्यसले त अब त्यसको पक्ष लिएर बोल्छ। त्यस्तै प्रकारले म त साक्षी मात्रै हुँ, द्रष्टा मात्रै हुँ, वास्तवमा मैले देखेको होइन। कसले देखेको हो? द्रष्टा भनेको अर्कै बुझ्नु होला तपाईँले। म साक्षी मात्रै हुँ, म द्रष्टा होइन, म देख्नेवाला होइन। यति तपाईँले चिन्तन गर्न सक्नुभयो भने अनि बल्ल मनोमय कोषबाट माथि निक्लिन्छ। मतलब सत्वगुणबाट बनेको चिज पनि म रहेनछु। अस्तिसम्म जाने मामले तमोगुणले बनेको चिज म रहेनछु। हिजोसम्म जाने मामले रजोगुणले बनेको चिज म रहेनछु। आज जान्दैछौँ, अब आज भोलि कति लाग्छ, आज र भोलि हामीले जान्दछौँ, सत्वगुणबाट बनेको चिज पनि म रहेनछु। हो, अलिकति शास्त्रीय कुरा मात्रै गरियो, गरुङ्गो भयो होला।